कञ्चनपुरमा रहेको भीमदत्त नगरपालिकाले चालक र सहचालकहरूलाई सम्मान गरेको छ। उक्त सम्मानले केही चालकहरू भावुक पनि भएका छन्। आफ्नो जीवनमा पहिलो पटक यसरी सम्मान पाएको भन्दै चालकहरू भावुक भएका हुन्। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै लामो दूरीका सवारी चालक र सहचालकहरूलाई खादा, माला र मिष्ठानहरू दिएर सम्मान गरिएको छ। भीमदत्त नगरपालिकाको आयोजना र लियो जिल्ला परिषद 325 एन नेपालको सहकार्यमा दशैं तिहार र छठ पर्वको शुभ अवसरमा शुभकामना आदान प्रदानको साथै लामो दूरीका चालक तथा सहचालकलाई सम्मान गरिएको छ। लामो दूरीका 50 जना भन्दा बढी चालक र सहचालकहरूलाई सम्मान गरिएको हो। चाडपर्व, घर परिवार र आफ्नो परवाह नगरी सवारी चालक सहचालकहरूले यात्रुहरूलाई उनीहरूको गन्तव्यसम्म पुर्याउन आफ्नो पेसाप्रति प्रतिबद्ध भएर अहोरात्र खट्ने भएकाले कामको सम्मान गर्दै चालक र सहचालकहरूलाई सम्मान गरिएको कार्यक्रमका प्रमुख अतिथि भीमदत्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख नीलम लेखकले बताउनुभयो।
दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज भीमदत्त नगरपालिकाको आयोजनामा चालक सहचालकलाई सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र आज चालक सहचालक उहाँहरूले जुन यो देशका नागरिकलाई बचाउनु भएको छ, यात्रुहरूलाई सुरक्षित गन्तव्यसम्म पुगाउन सफल हुनुभएको छ, योगदान पनि गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरेर भीमदत्त नगरपालिका र ट्राफिक यसै गरी सहकारीमा हामी फेरि पनि यस्ता हाम्रा नागरिकलाई बचाउने कुरा, हाम्रा यात्रुहरूलाई बचाउने कुरामा हामी सधैँभरि तत्पर रहनेछौँ, सधैँभरि लाग्नेछौँ। यात्रुहरूलाई आफ्नो गन्तव्यतिर पुगाउनमा सफल हुनुभएको छ। तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूले अतुलनीय कार्य गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरेर भोलिको दिनमा यस ठाउँलाई समृद्ध पालिका बनाउनमा र यस नेपाललाई समृद्ध नेपाल बनाउनमा अहम भूमिका गर्नुभएको छ। यो नागरिकलाई तपाईँहरूले बचाउनु भएको छ। कति गाह्रो अप्ठ्यारो छ यात्रा गर्दाखेरि, कति कठिन अवस्थामा पनि तपाईँले यो चुनौतीलाई पनि सामना गरेर जानुभएको छ। आफ्नो ज्यानलाई परवाह नगरिकन यहाँका यात्रुलाई, यो नेपालका जनतालाई बचाउनको निमित्त तपाईँको ठुलो योगदान छ। त्यसै गरेर तपाईँहरू छोटो दूरी र लामो दूरीमा यात्रा गराउँदाखेरि जाँदाखेरि तपाईँहरूले आफ्ना यात्रुहरूलाई मुस्कानका साथ सेवा दिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी आफूहरूलाई समय समयमा सम्मान गरियो भने आफ्नो हौसला पनि बढ्ने र आफूहरूलाई एकदमै यो सम्मानले खुसी बनाउने शुक्लाफाटा यातायातका काठमाडौँदेखि महेन्द्रनगरका चालक शम्भुनाथले बताउनुभयो।
यस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो महान चाड दसैँ तिहार र छठ पर्वको सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यातायात क्षेत्र तर्फबाट शुभकामना दिन चाहन्छु, स्वीकार्नुहोस्। अहिले हाम्रो यातायात क्षेत्र एकदमै नाजुक अवस्थामा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यस्तो चाडबाडको बेलामा पनि हामीहरू घर परिवार बालबच्चा छोडेर आफ्नो काम कर्तव्यको लागि हिँडेर हुन्छौँ। यहाँहरूलाई यस्ता कार्यक्रमहरूले हामीहरूलाई भित्र मनबाट एकदम खुसी, एकदम खुसी भन्दा पनि धेरै राम्रो लाग्छ। यस्ता कार्यक्रम बेला बेला भइरहनुपर्छ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नगरपालिकाका तर्फबाट लामो दूरीमा चालक र सहचालकहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यो सम्मान गर्ने कार्यक्रमले यहाँहरूको हौसला बुलन्द रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र जुन यहाँहरूले राति दिउँसो नभनिकन यहाँदेखि काठमाडौँसम्म 24 घन्टाको अहिलेको जुन बाढी पहिरोको अवस्थाको भएको बाटोमा पनि यहाँहरूले यहाँदेखि मेचीसम्म र पहाडी दार्चुलादेखि बाजुरासम्मका रुटहरूमा जुन यहाँहरूले साहसिक यात्रामा र त्यस सवारी साधनमा रहेका सम्पूर्ण यात्रुहरूको जुन सुरक्षित यात्रा गराउँदै हुनुहुन्छ र आगामी दिनमा पनि त्यसरी नै यहाँहरूकोले सवारी साधनलाई हाँक्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र ट्राफिक नियमको पालना गर्दै यहाँहरूले अगाडि बढ्नुहोला। र अहिले दसैँ तिहारको अवसरमा विशेष त अलिकति बाटोको अवस्था, ट्राफिक चाप लगायतका कुराहरू हुने हुँदा यहाँहरू अझै सजग भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र यहाँहरूले भीमदत्त नगरपालिका स्थानीय सरकार यहाँहरूसँगै छ भन्ने एउटा हामीले आत्मीयताका लागि पनि यो कार्यक्रम राखेका छौँ र आगामी दिनमा पनि भीमदत्त नगरपालिका यहाँहरूसँगै रहनेछ। र यो कार्यक्रम हामीले 3 दिन अगाडि राख्न खोजेका थियौँ, तर देशमा आएको विषम परिस्थितिका कारणले यो कार्यक्रमलाई हामीले सारेर आज यो कार्यक्रम राख्यौँ र यहाँहरूले स्वस्फूर्त रूपमा सबैजना सहभागी भएर यहाँ आइदिनु भयो। त्यसका लागि यहाँहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र
यो सम्मान मात्रै नभएर यो हजुरहरू चालक सहचालकलाई यो कार्यक्रमको थ्रु तपाईँ थप जिम्मेवारी पनि हो। यो म चाहिँ अब थप जिम्मेवार भएर मैले सवारी चालन चाहिँ चलाउनुपर्छ भन्ने त्यो उद्देश्यले लिनु होला। यो अहिले दसैँको चाडपर्वको रूपमा अब सवारीहरू क्यु फ्री भएका छन्। अब यो छिटो पालो पाउने उद्देश्यका साथ अब बढी स्पिडमा क्यु फ्री पाउनको लागि बढी स्पिडमा सवारी साधनहरू नचलाउनु होला।
म सर्वप्रथम आयोजक भीमदत्त नगरपालिका र सहकार्य लियो क्लबलाई आज निजी क्षेत्रबाट सञ्चालित सम्पूर्ण सवारी साधनका मजदुरलाई बस पार्कमा आई सम्मान गर्नु हुनुभएकोमा यस आयोजकप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। बडा खुसी लागेको छ, जता गयो मजदुर कारबाही, तर कमसेकम राम्रो काम गरेपछि पुरस्कृत पनि हुने जुन अवधारणा भीमदत्त नगरपालिकाले यस कार्यक्रममा आज हाम्रा मजदुर साथीहरूलाई सम्मान गर्नु हुनुहुँदैछ, त्यसका लागि म सर्वप्रथम यातायातको सम्पूर्ण क्षेत्रबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र सम्मानित हुने सम्पूर्ण मजदुर साथीहरूलाई हुनुहुने सम्पूर्ण मजदुर साथीलाई धन्यवाद दिन चाहन्छु।
पहिरो, तर त्यसका बावजुद पनि तपाईहरूले आफ्नो चिन्ता नगरेर, आफ्नो परिवारको चिन्ता नगरेर आफ्नो पेसाप्रति बहुत लगनशीलका साथ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। म वास्तवमा तपाईँहरूलाई सम्मान गर्न चाहन्छु र लायन्स 325 एनको तर्फबाट, लियो डिस्ट्रिक्टको तर्फबाट म भन्न चाहन्छु, यो दसैँ तिहारको बेलामा तपाईँहरू आफ्नो परिवारलाई छोडेर जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जो टाढा टाढाबाट, भारतका विभिन्न सहरहरूबाट, नेपालमा काठमाडौँ लगायत विभिन्न ठाउँहरूबाट आफ्नो गाउँघरमा, आफ्नो घरमा जाने तयारीमा हुनुहुन्छ, तपाईँहरू अझ उहाँहरूलाई सुरक्षित आफ्नो ठाउँमा पुगाइदिनु होला।
हाम्रो घटस्थापना पछिको आज दसैँको दोस्रो दिन, यस अवसरमा आफ्नो अमूल्य जुन यो दसैँ तिहारको समयमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउने महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय चालक तथा सहचालकज्यूहरूलाई सम्मान कार्यक्रम रहेको छ र यो कार्यक्रम हामीले विगतमा पनि लियो क्लबबाट चाहिँ नियमित रूपमा गर्दै आएका थियौँ। यस वर्ष नगरपालिकाले यस कार्यक्रमलाई नियमित गर्ने गरेर चाहिँ नगरपालिकाको आयोजनामा र लियो क्लबहरूको सहकार्यमा जुन यो कार्यक्रम सुरु गरिएको छ, यो अत्यन्तै सराहनीय कार्य छ। नगरपालिकाले जसरी सवारी चालकहरूलाई यो सम्मानित पेसाको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँको कार्यको सम्मान गर्ने, उहाँको योगदानको सम्मान गर्ने र उहाँहरूको जिम्मेवारीलाई सम्मान गर्ने उद्देश्यका साथ जुन कार्यक्रम आयोजना गरिएको छ, यो अत्यन्तै सराहनीय र महत्त्वपूर्ण कार्य रहेको छ र यस्ता कार्यक्रमहरूलाई चाहिँ नियमित रूपमा गर्दै जानु पर्ने हुन्छ र यस्ता कार्यक्रमहरूमा लियो क्लबको तर्फबाट हामीले पनि सहयोग गर्ने सधैँ यस्ता कार्यक्रममा चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र धेरै नभनिकन यहाँहरूलाई पुनः आउँदै गरेको यो विजया दशमी बडा दसैँको अवसरमा सुख शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै म लियो जिल्ला परिषद 325 नेपालको तर्फबाट र सम्पूर्ण लियो क्लबहरूको तर्फबाट यहाँहरूमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।